किनभने तपाईको गोठालो संसारको व्यक्ति होइन, तपाईलाई छुटकारा दिनुहुने संसारको व्यक्ति होइन जसले केही थोक पाएर मात्र तपाईलाई वास्ता गर्छ, तर तपाईलाई सहायता गर्नुहुनेछ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने यहोवा परमेश्वर हुनुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र सम्पूर्ण प्रभुका जनहरू हजुरहरूलाई पनि परमेश्वरको नाउँमा प्रभुको उपस्थिति घोषणा गर्नेछु र तपाईँको जीवनमा आशिषलाई म दाबी गर्नेछु। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ र मलाई यो संसारमाथि विजय प्राप्त गर्नलाई पठाउनु भएको, तर शैतान हामीलाई हराउन चाहन्छ, उसको जालमा फसाउन चाहन्छ। जसरी आदम र हव्वाको जीवनभित्र जुन पापलाई छिरायो, त्यही पापले शैतान तपाईँ र मलाई पनि विजय गर्न चाहन्छ। अनि शैतानको योजना भनेको चाहिँ कहिले पनि विजय दिनु हुँदैन। शैतानको योजना चाहिँ जहिले पनि लडाउनुहुन्छ, शैतानको योजना चाहिँ जहिले पनि हार अनि नाशमा लानुहुन्छ। तर मेरो प्रिय मित्र, तपाईँले कहिले याद गर्नुभएको छ, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभयो भनेदेखि शैतानले तपाईँलाई कहिले पनि हराउन सक्दैन। त्यसको अधिकारले तपाईँको जीवनमा कुनै पनि हालतमा काम गर्न सक्दैन। हामीलाई थाहा छ नि, हामी त ख्रीष्टको रगतद्वारा विजय भएका मानिसहरू हौँ। हामीले संसारका मानिसहरूमाथि विश्वास गरेको होइनौँ। हामीले त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गरेका हौँ। अनि जसले यहोवा परमेश्वरमाथि भरोसा गर्छ, के त्यो कहिले हार्छ? हार्दैन मेरो प्रिय मित्र। के त्यो कहिले लड्छ? लड्दैन मेरो प्रिय मित्र। अनि तपाईँ निराश हुनु पर्दैन, किनभने तपाईँ संसारको परिस्थितिहरूमाथि भरोसा गर्ने व्यक्ति होइन। तपाईँ त स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरमाथि भरोसा गर्ने व्यक्तिहरू हो। अनि हाम्रो परमेश्वरले नि हामीलाई हरेक परिस्थितिमा विजय दिनुहुन्छ। अब हामीले के गर्नुपर्छ, हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब हामी कसरी विजय हुने भन्ने कुरालाई तपाईँ र मैले जान्नुपर्छ। यहाँनिर आज हामी भजन सङ्ग्रह 24 अध्याय जसको एक पदलाई म हजुरको बीचमा बोले, यसरी लेखेको छ, भजन सङ्ग्रह 24:1, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुकै हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँकै हुन्। आमेन। परमप्रभुलाई धन्यवाद अनि महिमा भएको होस् अनि तपाईँको जीवनमा आशिष भएको होस्। जसरी यो वचनले भन्दछ, पृथ्वीमा भएका जे जति छन् ती सबै परमप्रभुका हुन्। अनि म कहाँ छु? पृथ्वीमा छु। तपाईँ कहाँ हुनुहुन्छ? पृथ्वीमा हुनुहुन्छ। भनेदेखि हामी कसका हौँ? हामी परमप्रभुका हौँ। अनि जो परमेश्वरको हुनुहुन्छ, जोसँग परमेश्वर रहनुहुन्छ, वास गर्नुहुन्छ भने त्यसलाई कसले हराउन सक्छ? शैतानले सक्दैन मेरो प्रिय मित्र, परिस्थितिले सक्दैन मेरो प्रिय मित्र, दुर्बलताले सक्दैन, निराशाले सक्दैन। अब कसले विजय दिनुहुन्छ? यहोवा परमेश्वर अनि उहाँको पवित्र आत्माको सामर्थ्यले। त्यसकारण आजको दिन परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, मसँगै बोल्दै हुनुहुन्छ, हे छोरा, हे छोरी, तिमीहरू त मेरा हो, तिमीहरूलाई त मैले चुनेको छु, तिमीहरूलाई त मैले सृष्टि गरेको छु। तर शैतान के भन्छ? होइन त हारिस, होइन त लडिस, तेरो सबै कुरा सिद्धियो, तेरो सबै कुरा भत्कियो। हो मेरो प्रिय मित्र, आज तपाईँ कतिपल्ट निराशामा हुनुहुन्छ होला, गरिबीमा हुनुहुन्छ होला, रोगमा हुनुहुन्छ होला, दुर्बलतामा हुनुहुन्छ होला, डिप्रेसनमा हुनुहुन्छ होला। म यस घडी हजुरको जीवनमा आशिषलाई बोल्छु, यी सबै निराशाको आत्मा, यी सबै डिप्रेसनको आत्मा, यी सबै गरिबीको आत्मा, यी सबै रोगको आत्मामाथि तपाईँले विजय पाउनुहुनेछ। मद्वारा होइन, तर येशूको रगतद्वारा तपाईँले विजय पाउनुहुनेछ। येशूको सामर्थ्यमा विश्वास गरेको कारण तपाईँले विजय पाउनुहुनेछ। अनि यो विजयलाई म प्रभुको रगतको सामर्थ्यमा म दाबी गर्दछु। तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 10 अध्यायको 26 ले यसरी भन्छ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परम प्रभुकै हुन्। तपाईँ परमेश्वर हुनुहुन्छ। यस संसारमा भएको सबै कुरा परमेश्वरकै हो। यो रोग परमेश्वरले विजय गर्नुहुन्छ, यो शोकबाट परमेश्वरले विजय गर्नुहुन्छ, यो गरिबीबाट परमेश्वरले विजय गर्नुहुन्छ, अनि तपाईँको दुर्बलता र तपाईँको कमजोरीबाट तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। भनेदेखि हामी निराश हुनु पर्दैन। अनि आजको दिनमा शैतानको सबै किल्लाहरूलाई तोड्नलाई, त्यसको युक्तिहरूमाथि विजय गर्नलाई नि हाम्रो परमेश्वर खडा हुनुहुन्छ भन्ने कुरालाई जान्नु पर्दछ। त्यसकारण तपाईँको निराशाको बादलभित्र तपाईँ जाँदै गर्दा, तपाईँको परिस्थितिहरू दुर्बल हुँदै गर्दा तपाईँ कहिले पनि निराश नहुनुहोस्, किनभने तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने नि बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने यस्तै अरू आशिषमय भिडियो बेथेल टिभीमा तपाईँलाई दैनिकी रूपमा आउनेछ अनि तपाईँको जीवनमा त्यो आशिषलाई छाउनेछ। त्यसकारण बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, यो भिडियो धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक मिठो कमेन्टलाई लेख्नुहोला, ताकि तपाईँको कमेन्टले मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि आशिष तुल्याउनेछ। हामी दोस्रो कुरालाई जान्नेछौँ। भजन सङ्ग्रह 24:2 भन्छ, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराइमा त्यसलाई स्थापित गर्नुभएको छ। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त, परमेश्वरले पृथ्वीलाई नि समुद्रमाथि बसाल्नु भएको छ अनि पानीको गहिराइमा पनि स्थापित गर्नुभएको छ। भन्नुको अर्थ पानीमा कसैले केही कुरा स्थापना गर्न सक्छ र सक्दैन, तर मेरो परमेश्वरले, तपाईँको परमेश्वरले पृथ्वीलाई त्यसमा स्थापना गर्नुभयो, हामीलाई त्यसमा स्थापना गर्नुभयो चाहिँ परमेश्वरको वचनले भन्दछ। जहाँनिर परमेश्वरको यति शक्तिशाली र अचम्मको काम तपाईँ र मेरो जीवनमा भएको छ भने हामी निराशा चाहिँ किन हुने, हामी दुर्बल चाहिँ किन हुने, हामी हार्नको लागि चाहिँ किन तयार हुने? मेरो प्रिय मित्र, परमेश्वरले भन्नुभएको छ, म तिमीसँग छु, म तिमीलाई विजय दिनेछु। प्रभुको रगत र प्रभुको उपस्थितिले हामीलाई यही नै बताएको छ, तपाईँ र मेरो जीवनको सबै दुर्बलतामा उहाँले हामीलाई विजय दिनुहुन्छ। बाइबलले भन्दछ, भजन सङ्ग्रह 104:3 भन्छ, उहाँले आफ्ना कोठाहरू र दलानहरूलाई पानीमाथि स्थिर गर्नुभएको छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटाहरूमाथि उहाँ सवार हुनुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, यो चाहिँ परमेश्वरको महिमाको वैभव हो। उहाँले आफ्ना कोठाको दलिनहरू चाहिँ पानीमाथि स्थिर गर्नुभएको छ, बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासलाई आफ्नो पखेटा तुल्याउनुहुन्छ। यति सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ भने के हामी त्यो दुष्ट शैतानसँग डराउनु पर्छ, त्यसको निराशासँग डराउनु पर्छ, त्यसका हारका युक्तिहरूसँग डराउनु पर्छ? डराउनु पर्दैन। त्यसो भए मैले के गर्ने होला त? म त दुर्बल छु, ममा त हार छ, ममा त समस्या छ भने तपाईँलाई लाग्दैछ होला। मेरो प्रिय मित्र, एकचोटि अयुबको जीवनलाई हेर्नुहोस् त, के अयुबसँग समस्या थिएन र के उसँग दुर्बलता थिएन र उसँग हार थिएन र? त तपाईँले हेर्नुहोस्, याद गर्नुभयो भने याद तपाईँले थाहा पाउनुहुन्छ, अयुबलाई परमेश्वरले दुई गुणा अभिषेकले आशिषले भर्नुभयो। उसको जीवनको परिस्थिति हिजोभन्दा जब उसले प्रभुमाथि भरोसा गर्यो उसको जीवन बदलिएको छ भनेर बाइबलले सिकाएको छ। हो, हामी दुर्बल भएका छौँ तर नासिएका छैनौँ। हो, हामी रोगी भएका छौँ तर मरेका छैनौँ। हो, हाम्रो जीवनमा गरिबी आएको छ तर खानै नपाउने परिस्थितिमा हामी पुगेका छैनौँ। हामीलाई परमेश्वरले उठाउन सक्नुहुन्छ। तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिस्थितिबाट, तपाईँ र मेरो दुर्बलताबाट उहाँले काम गरिकन हामीलाई सहायता गर्नुहुन्छ। अब हामीले के गर्ने? परमेश्वरले दिनुभएको कर्ममा दत्त चित्तसित लाग्ने भनेर बाइबलले सिकाउँछ। अनि बाइबलले हामीलाई बताएको छ, जब तिमी काम गर्छौ भनेदेखि कसको गरे जस्तो गर भन्छ। बाइबलले भन्छ परमप्रभुको काम गरे जस्तै गर भनेर बाइबलले लेखेको छ। हामीले संसारमा काम गर्दै गर्दा हामीले हाकिमको निम्ति, मालिकको निम्ति होइन, तर यहोवा परमेश्वरको निम्ति काम गरे जस्तै गर्नुपर्छ भनेर बाइबलले सिकाएको छ। दत्त चित्तताको साथमा जब तपाईँ आफ्नो अफिसको लागि, आफ्नो व्यवसायको लागि काम गर्नुहुन्छ, तपाईँको जीवनमा समृद्धि आउनेछ। तपाईँको स्वास्थ्यको लागि तपाईँले हरेक दिन व्यायाम गर्नुपर्ने कुरा, परमेश्वरमा भरोसा गर्नुपर्ने कुरा, तपाईँले असल थोकलाई खानुपर्ने कुरा जब तपाईँले दिन प्रतिदिन गर्दै जानुहुन्छ, तपाईँको परमेश्वरले तपाईँको हरेक परिस्थितिलाई बदलाव गर्न सक्नुहुन्छ। किनभने हामीलाई थाहा छ, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हामीलाई सबै कुरामाथि विजय दिनुहुन्छ भनेर बाइबलले लेखेको छ। भजन सङ्ग्रह 24:3 भन्छ, परमप्रभुको डाँडाहरूमा को उक्लन सक्ला र उहाँको पवित्र स्थानकोमा को खडा हुन सक्नेछ भनेर यहाँ प्रश्न गरिएको छ। अनि 4 भन्छ, त्यही नै जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, जसले झुटा कुरामाथि शपथ खाँदैन भनेर लेखेको छ। भन्नुको अर्थ नि हामीलाई यहाँनिर बताएको मिठो कुरा आजको दिनमा हजुरहरूसँग यही कुरालाई बाँड्न चाहे, कसले परमेश्वरको त्यो मन्दिरमा, त्यो पवित्र स्थानमा खडा हुन पाउँछ त भन्दा जसले आफूले आफूलाई निर्दोष तुल्याएको छ, जसले आफूलाई आफ्नो हृदयलाई निर्मल बनाएको छ, अनि जसले आफ्नो बाटोहरूमा चाहिँ ऊ हिँड्ने ठाउँहरूमा उसले आफ्नो मन चाहिँ कहिले पनि मूर्तितिर लगाउँदैन अनि उसले झुटो कुरातिर कहिले पनि विश्वास गर्दैन नि बोल्दैन भनेर लेखेको छ। आज तपाईँलाई तपाईँको परमेश्वरले विजय दिनुहुन्छ। आज तपाईँको जीवनमा परमेश्वरले समृद्धि ल्याउनुहुन्छ। आज तपाईँको जीवनमा परमेश्वरको आशिष ओर्लिकन आउँछ। अब यसको लागि तपाईँ र मैले गर्नुपर्ने एउटै कुरा, हाम्रो हृदयलाई शुद्धिकरण गर्नुपर्ने, हामी निर्दोष जीवन जिउनु पर्ने, हाम्रो हातलाई निर्दोष बनाउनु पर्ने र उहाँको पवित्रतामा खडा हुँदै गर्दा हामी सबै कुरामाथि विजय हुन्छौँ। बाइबलले यही नै बताएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनबाट, तपाईँको परिस्थितिहरूबाट तपाईँलाई तपाईँको परमेश्वरले विजय दिनुहुनेछ। उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँले तपाईँलाई समृद्ध तुल्याउनुहुनेछ अनि उहाँले तपाईँको जीवनमा त्यो महिमालाई भरिकन अनुग्रहलाई खडा गर्नुहुन्छ भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यो उत्साहलाई बाँड्न चाहन्छु, यदि तपाईँ परमेश्वरको अघिल्तिर खडा हुनुहुन्छ भनेदेखि, परमेश्वरको पवित्र स्थानमा खडा हुनुहुन्छ भने कुन दुष्टले, कुन शैतानको शक्तिले, कुन अन्धकारको शक्तिले, कुन निराशाले, कुन रोग र बिमारीले तपाईँलाई दुःख दिने, तपाईँलाई कष्ट दिने अनि हियाउ राख्छ मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई उत्साह दिन्छु, जसरी भजन सङ्ग्रह 124:3 भनेको जस्तै गरी, 4 भने जस्तै गरी, जब तपाईँ परमप्रभुलाई आफ्नो जीवनलाई परमप्रभुमा अर्पण गर्नुहुन्छ, तपाईँले विजय घोषणा गर्नुहुनेछ। तपाईँलाई थाहा छ भजन सङ्ग्रह 51:10 परमेश्वरले यसरी लेख्नुहुन्छ, हे परमेश्वर, ममा शुद्ध हृदयलाई सुर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित गर्नुहोस् भनिकन लेखेको छ। आजको दिन तपाईँले प्रार्थना गर्नुपर्ने विषय चाहिँ यही नै हो, प्रभु म भित्र एउटा शुद्ध हृदयलाई सिर्जना गर्नुहोस् अनि म भित्र एउटा स्थिर आत्मालाई पुनर्जीवित गर्नुहोस्। भन्नुको अर्थ चाहिँ के त भन्दा नि, हामीमा अशुद्धता छ भने हामी परमेश्वरको सिंहासनमा, पवित्र स्थानमा हामी खडा हुन सक्दैनौँ, परमेश्वरको पवित्र त्यो डाँडामा हामी उक्लन सक्दैनौँ। अनि यदि हामीसँग चाहिँ अस्थिर आत्मा छ, एकछिन विश्वास गर्ने फेरि छोडिदिने, एकछिन विश्वास गर्ने फेरि छोडिदिने आत्मा छ भने नि हामी उहाँको पवित्र पर्वतमा उक्लन सक्दैनौँ मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, सबैभन्दा पहिला परमेश्वरसँग यो कुरा माग्नुहोस्, प्रभु मेरो हृदयलाई शुद्ध गर्नुहोस्, मेरो हृदयमा शुद्ध हृदयलाई तपाईँले सिर्जना गर्नुहोस् भनिकन तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। दोस्रो कुरा, तपाईँलाई स्थिर आत्मा, जब तपाईँले जुन विश्वासलाई गर्नुभएको त्यो विश्वासमा अडिग रहने आत्मा परमप्रभुसँग माग्नुहोस्। यसले तपाईँलाई विजय दिनेछ, यसले तपाईँलाई समृद्ध तुल्याउनेछ, अनि तपाईँलाई शक्तिशाली तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी यो संसारमा हार्नको निम्ति, लड्नको निम्ति बनिएकाहरू होइनौँ। हामी त विजयी हुनको निम्ति बनिएका, हामी शैतानलाई हराउनको निम्ति बनिएका, त्यसका किल्लाहरूलाई नाश गर्नको निम्ति बनिएका, त्यसको अधिकार र युक्तिलाई सदाको निम्ति रद्द गर्नको निम्ति बनिएका मानिसहरू हौँ। त्यसकारण म हजुरलाई यो उत्साह दिन्छु, प्रभुको यो विजयलाई दाबी गर्छु कि परमप्रभुले तपाईँलाई विजय दिनुहुनेछ। परमेश्वरले तपाईँको हृदयलाई सबै परिस्थितिहरूबाट माथि लानुहुनेछ। तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 24:5 भन्छ यो एउटा महत्त्वपूर्ण कुरा, त्यसैले नै परमप्रभुबाट आशिष पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। आमेन। यो चाहिँ तपाईँको निम्ति आजको बिहानको वचन, आजको दिन परमेश्वर तपाईँसँग बोल्नु भएको, ए छोरा, ए म छोरी, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई निर्दोष तुल्याउनेछु भनिकन परमप्रभु भन्दै हुनुहुन्छ। तर अब यो वचन सुनेर मात्रै त भएन, यसमा लेखिएको छ तपाईँको मन कता लाग्दैछ, तपाईँको हृदय कस्तो प्रकारको छ। परमप्रभुसँग तपाईँले चारलाई बोल्नुहोस्, प्रभु मेरो हातलाई निर्दोषतातिर, मेरो हृदयलाई निर्मलतातिर अनि मेरो मनलाई मूर्तिबाट अलग राख्नुहोस् र झुटा कुराहरूबाट मलाई शुद्ध गर्नुहोस्। जब तपाईँ यी कुरा हुनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँले परमेश्वरको आशिषलाई पाउनुहुनेछ, परमेश्वरको छुटकारा र स्वतन्त्रतालाई पाउनुहुनेछ अनि परमप्रभुबाटको उद्धारलाई तपाईँले भेट्नुहुनेछ। जब तपाईँ यसरी बढ्नुहुन्छ, म यसरी बढ्छु नि, हामीलाई केही कुराले हल्लाउन सक्दैन, हामीलाई कुनै परिस्थितिले लडाउन सक्दैन। परमेश्वरको वचनले यही नै लेखेको छ। हो मेरो प्रिय मित्र, आज तपाईँ विदेशको भूमिमा हुनुहुन्छ होला, गाउँको एउटा कुना कन्तरामा हुनुहुन्छ होला, जहाँनिर तपाईँको आवाजलाई सुन्ने कोही छैन, जहाँनिर तपाईँलाई सहायता गर्ने कोही छैन, कसैले पनि तपाईँको आँसुलाई देख्दैन। तर मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, तपाईँको सृष्टिकर्ता यहोवा परमेश्वर तपाईँलाई जहाँ पनि देख्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ अनि तपाईँको दुर्बलतामा तपाईँलाई विजय दिनुहुन्छ भनेर बाइबलमा लेखेको छ। अनि आजको दिन म यही उत्साह तपाईँसँग बोल्न चाहन्छु कि तपाईँको परमेश्वरले तपाईँलाई हरेक परिस्थितिमा विजय दिनुहुनेछ, तपाईँको गरिबीमा, तपाईँको बिमारीमा, तपाईँको समस्यामा, तपाईँको दुर्बलतामा। तर मेरो प्रिय मित्र, तपाईँको ओठले के बोल्दैछ, तपाईँको विश्वासले के बोल्दैछ, यो महत्त्वपूर्ण कुरा हो। तपाईँको विश्वासले भन्दैछ म उठ्दिनँ, म हारे भन्दैछ भने तपाईँ हार्नुभयो। तपाईँको ओठले भन्दैछ म बिग्रियो, मेरो नासियो, म भत्कियो भने तपाईँ भत्किँदै हुनुहुन्छ। त्यसकारण त बाइबलले भन्छ नि, जिब्रोमा शक्ति छ नि, यो शक्तिलाई तपाईँले प्रगाढताका साथमा चलाउनुहोस्। भन्नु, शैतान तैँले मेरो जीवनमा काम गर्न सक्दैनस्, तैँले मेरो परिवारलाई भत्काउन सक्दैनस्, तैँले मेरो मण्डलीलाई भत्काउन सक्दैनस्, तैँले मेरो जीवनलाई नाश गर्न सक्दैनस्, किनभने यहोवा परमेश्वर मसँग हुनुहुन्छ। जसरी भजन सङ्ग्रह 24:5 भने जस्तै गरी परमप्रभुले मलाई आशिष दिनुहुनेछ, परमेश्वर मेरो उद्धारकर्ता हुनुहुनेछ अनि परमेश्वरले मलाई निर्दोष ठहराउनुहुनेछ। यो कुरालाई घोषणा गर्न सुरु गर्नुहोस्, किनभने निर्दोष व्यक्तिलाई नि शैतानले कहीँ पनि पक्रिन सक्दैन। परमेश्वरको उपस्थितिमा खडा हुने व्यक्तिलाई नि दुष्टले कहिले पनि चलाउन सक्दैन। अनि तपाईँ त्यही व्यक्ति हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण उत्साहित हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् अनि परमेश्वरको महिमा गर्नुहोस्। तपाईँलाई थाहा छ, व्यवस्थाको पुस्तक 11 अध्यायको 26 भन्छ, हेर आज म तिमीहरूका सामु आशिष र अभिशापलाई राख्दैछु भनेर बोल्नु भएको छ। भन्नुको अर्थ परमेश्वरको वचनद्वारा हाम्रो जीवनमा परमेश्वरको वचनमा हामीले सिकाउँदै गरेको कुरा चाहिँ तिमीहरूको अघिल्तिर आशिष पनि छ, श्राप पनि छ। के कुरालाई रोज्छौ तिमीहरूले विचार गर, के कुरालाई छान्छौ तिमीहरूले विचार गर भनिकन यहाँनिर परमेश्वर बोल्दै हुनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ तिमीहरूले चाहिँ आशिषलाई छान्नुपर्छ, तिमीले समृद्धिलाई छान्नुपर्छ, तिमीले छुटकारालाई छान्नुपर्छ, किनभने परमेश्वरले तिमीलाई यसैको लागि बनाउनु भएको हो भन्ने कुरा हामी यहाँ देख्न पाउँछौँ। व्यवस्था 11:27 भन्छ, मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने तिमीले आशिष पाउनेछौ भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, आशिष पाउनलाई, चङ्गाई हुनलाई, स्वतन्त्रता पाउनलाई, डिप्रेसनबाट मुक्ति पाउनलाई, तपाईँको व्यवसाय राम्रो हुनलाई हामीले के गर्नुपर्ने रहेछ? एउटै कुरा, उहाँले दिएको आज्ञालाई जब तपाईँले पालन गर्नुहुन्छ, जब उहाँले दिएको आदेशहरूलाई तपाईँले मान्नुहुन्छ, तपाईँ आशिष पाउनुहुनेछ, म आशिष पाउनेछु। त्यसकारण आशिषको ढोका परमप्रभुको वचनमा छ, आशिषको प्रतिज्ञा उहाँको वचनमा छ। त्यसलाई स्वीकार गर्नुहोस्, त्यसलाई आफ्नो ओठद्वारा बोल्न थाल्नुहोस्, त्यसलाई घोषणा गर्न थाल्नुहोस्, तपाईँको जीवनमा आशिष आउनेछ। तपाईँको श्रीमानले तपाईँलाई छोड्नुभयो, घोषणा गर्न सुरु गर्नुहोस्, परमेश्वर बनाउन सक्नुहुन्छ। तपाईँको श्रीमतीले तपाईँलाई छोड्नुभयो, परमेश्वरले जोड्न सक्नुहुन्छ। तपाईँको परिवारमा बेमेल छ, प्रार्थना गर्नुहोस्, घोषणा गर्नुहोस्, परमेश्वरको आज्ञाकारी बन्नुहोस्, तपाईँको परिवारमा आशिष आउनेछ। तपाईँ ऋणले, समस्याले, चिन्ताले, फिक्रीले दबिनु भएको छ, घोषणा गर्नुहोस्, आफ्नो जीवनलाई परमेश्वरको हातमा उहाँले तपाईँको परिस्थितिहरूलाई बदलिदिनु हुनेछ। किनभने जसले परमेश्वरमाथि आशा र भरोसा गर्छ नि, त्यो कहिले पनि हार्दैन अनि त्यो कहिले पनि लड्दैन। यो मैले बोलेको होइन, परमेश्वरको वचनले यही कुरा बोल्नु भएको छ। अनि आजको दिनमा तपाईँको जीवनमा त्यो समृद्धिलाई, तपाईँको जीवनमा त्यो चङ्गाईलाई, तपाईँको जीवनमा त्यो छुटकारालाई ल्याइकन परमेश्वर तपाईँलाई आशिष गर्न चाहँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ हारेको या लडेको व्यक्ति होइन, तपाईँ निराश हुने व्यक्ति होइन। शैतानले तपाईँलाई जित्न सक्दैन, किनभने तपाईँको साथमा तपाईँको यहोवा परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई विजय दिने प्रतिज्ञा दिनुभएको छ। परमप्रभुले भजन सङ्ग्रह 23:1 र 2 मा भन्नुहुन्छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म कोसँग डराउनु, म के कुरामा निराश हुनु, म के कुरामा चिन्तित हुनु? किनभने तपाईँको गोठालो संसारको व्यक्ति होइन, तपाईँलाई छुटकारा दिनुहुने संसारको व्यक्ति होइन, जसले केही थोक पाएर मात्र तपाईँलाई वास्ता गर्छ, तर तपाईँलाई सहायता गर्नुहुनेछ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने यहोवा परमेश्वर हुनुहुन्छ। त्यसकारण निराशाका बादललाई तोडिदिनुहोस्, अन्धकारको शक्तिलाई रद्द गरिदिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको राज्यमा खडा छु, म तपाईँको महिमाको लागि आफूले आफूलाई तयार गर्दछु। किनभने जहाँ प्रभुको उपस्थितिमा तपाईँ खडा हुनुहुन्छ, बाइबलले हामीलाई भजन सङ्ग्रह 24 सिकाएको प्रष्ट कुरा सिकाएको छ कि परमेश्वरले नै पृथ्वीको जगलाई बसाल्नुभयो, तपाईँको जगलाई नै उहाँले बसाल्नुहुनेछ। अनि जुन जगलाई परमेश्वरले बसाल्नुहुन्छ नि, त्यो स्थिर हुन्छ मेरो प्रिय मित्र, त्यो सिद्ध हुन्छ, त्यो कहिले पनि ढल्दैन, त्यसलाई कुनै शैतानले, दुष्टको अधिकारले लडाउन सक्दैन। त्यसकारण चिन्ता, फिक्री, बोझ, समस्या, दुर्बलता, डिप्रेसन, बिमारी, जति पनि अभावका कुरा छ, यो दुष्टको क्रियाकलाप हो। त्यसले तपाईँको जीवनमा ल्याएको कुराहरू हो। यसलाई तपाईँले विजय गर्नुपर्छ। त्यसको लागि हामीले के गर्ने? परमप्रभुमाथि भरोसा गर्ने, उहाँमाथि आशा गर्ने, दिन प्रतिदिन उहाँको वचनलाई दाबी गर्ने, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। अनि यो केवल मानिसको बल र बुद्धिमा होइन, यहोवा परमेश्वरको सामर्थ्यमा, उहाँको शक्तिमा सम्भव छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरलाई यही उत्साह दिन चाहे, नडराउनुहोस्, निराश नहुनुहोस्, परमेश्वरमा आशा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले, तपाईँको विजयले आफ्ना छोराछोरीलाई भर्नुहोस्। उहाँहरूको जीवनको दुर्बलता, उहाँहरूको जीवनको कमजोरी, उहाँहरूको जीवनको असक्षमता तपाईँ येशूको रगतमा बोल्छु, तपाईँले विजय दिनुभएको छ। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार हुनेछ। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई माया गर्ने महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको पवित्रताले हामीलाई घेर्नु भएको छ, उहाँको जिउँदो उपस्थितिले हामीलाई भर्नु भएको छ। यी सबै कुराद्वारा उहाँको नाउँको महिमा अनि उहाँको प्रशंसालाई हामी गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि परमेश्वरले हजुरलाई प्रशस्त मात्राले आशिष गर्नुभएको होस्। साथै हामी बेथेल भवन मर्मत गर्दैछौँ। धेरै लामो समयदेखि मैले विषय राखिरहेको छु। हामी अब त्यसको लागि तयारी गर्दैछौँ। परमेश्वरले हाम्रो लागि कतिवटा कुरा जुटाउँदै हुनुहुन्छ अनि हजुरले प्रार्थना गरिदिनु होला बेथेल भवन मर्मतको लागि। अनि तपाईँ सक्नुहुन्छ भने तपाईँ आफ्नो मुठीलाई खोल्न सक्नुहुनेछ अनि प्रार्थनाका साथसाथै मुठी पनि खोल्न सक्नुहुन्छ। यदि तपाईँ दुर्बलतामा हुनुहुन्छ भने तपाईँ प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँको प्रार्थनाले ठुलो काम गर्नेछ। अनि साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमप्रभुको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।